भारतको मेरठ स्थित ब्रह्मपुरीमा कोठा सार्ने क्रममा दुई मजदुरहरूले एक निलो ड्रम पनि सार्नुपर्ने हुन्छ, तर त्यो ड्रम असामान्य रूपमा गह्रुङ्गो हुन्छ। त्यतिकैमा त्यो ड्रमको बिर्को खुल्छ, त्यहाँबाट असाध्यै दुर्गन्ध आइरहेको हुन्छ। उनीहरूले प्रहरीलाई खबर गर्छन्।
प्रहरीले आएर त्यो ड्रम लगेर चिरेर हेर्दा त्यहाँ सिमेन्टको कङ्क्रिटमा फिटिएको अवस्थामा एउटा काटिएको टाउको, दुईवटा हात र छुट्टा छुट्टै चुँडिएको अवस्थामा शरीरका विभिन्न अङ्गहरू फेला पर्छ। आजको क्राइम स्टोरीमा हामी भारतको मेरठ सहरमा घटेको अत्यन्तै क्रूर र भयानक हत्याकाण्डको विषयमा थाहा पाउनेछौँ।
11 मार्च 2025 मा मोबाइल फोनमा रेकर्ड गरिएको यस भिडियो क्लिपमा आफ्नो बोयफ्रेन्डको जन्मदिन मनाउँदै गरेकी यी युवतीले उसलाई केक खुवाउँदैछिन् अनि यही जोडी 14 मार्च 2025 को अर्को भिडियोमा देखिन्छन्, जहाँ दिउँसो उनीहरू रङमा डुबेर होली खेलिरहेका छन् र रातको समयमा नसामा डुबेर हिमाञ्चलको एउटा क्लबमा पार्टी गरिरहेका छन्। हेर्दा यो भिडियो कसैलाई पनि लाग्न सक्छ कि यी दुई प्रेममा डुबेका यस्ता जोडी हुन् जो दुनियाँको वास्तै नगरी रमाइरहेका एउटा सामान्य जोडी हुन्।
तर यी भिडियोहरू त्यस्तो प्रमाण हो जो मानिसको रूपमा पनि शैतान कस्ता हुन्छन् भन्ने उदाहरण दिनेछ, किनभने यथार्थमा यी रमाइला दृश्यहरू एउटा दर्दनाक खेल सफलतापूर्वक सम्पन्न गरेपछि खिचिएको थियो। एउटा यस्तो खेल जसले मानवता र क्रूरता बीचको सिमाना नै मेटाइदियो। यो घटना एउटा यस्तो उपयुक्त उदाहरण हो कि कहिलेकाहीँ देखिएका कुरा मात्रै सत्य हुँदैन, नदेखिएका कुरामा पनि गहन सत्य हुन सक्छ भन्ने। कहिलेकाहीँ मुस्कानको पर्दामा पनि गहिरो सत्य लुकेको हुन्छ। र यस्तै एउटा षड्यन्त्र जो भारत मेरठ सहरको ब्रह्मपुरीमा रचिएको थियो, जसले केवल यो सहरमा मात्रै होइन, यो खबर सुन्ने जो कोहीको मन, मुटु र मस्तिष्क हल्लियो।
यस घटनालाई जान्नका लागि हामी जान्छौँ होली आउन 14 दिन अगाडिको मेरठ सहरमा, जहाँ यो षड्यन्त्रपूर्वक दर्दनाक घटना घटाइएको थियो। यो भिडियो क्लिपमा रमाइरहेका देखिने व्यक्ति हुन् सौरभ राजपूत, जो 2 वर्षपछि 24 फेब्रुअरी 2025 मा लन्डनबाट आफ्नो घर भारतको मेरठ फर्किएका थिए, विशेष रूपमा आफ्नी श्रीमती मुस्कान र छोरी पिहुको जन्मदिन मनाउन। र 28 फेब्रुअरी 2025 मा खिचिएको यो भिडियो क्लिप सौरभकी छोरी पिहुको छैटौँ जन्मदिनको हो, जहाँ सौरभकी पत्नी मुस्कान पनि देखिन्छन्। तर सबैभन्दा झस्काउने कुरा के छ भने यही मुस्कान हुन् जो सुरुको भिडियोमा अर्कै व्यक्तिसँग हिमाञ्चलमा रमाइलो गरिरहेकी देखिन्छन्। एक छोरीकी आमा कसैकी श्रीमती भएर अर्कै व्यक्तिसँग यति नजिक भएको देखेर तपाईँलाई अहिले नै रिस उठेको छ भने त्यो रिस एकैछिनलाई बचाइराख्नुहोला, किनभने यो कथा तपाईँले सोचे भन्दा धेरै खतरनाक र डरलाग्दो छ।
सौरभ जो आफ्नो परिवारको भविष्यका लागि सन् 2023 मा आफ्नो साथीको साथ लन्डन गएका थिए। त्यहाँको एउटा मलको बेकरी सपमा जागिर गर्न थालेका थिए। यद्यपि उनी घरबाट टाढा थिए, तर भिडियो कल मार्फत आफ्ना परिवारसँग कुराकानी गरेर मन बहलाउने गर्थे। आफ्नो परिवार र विशेष गरी छोरीसँग समय बिताउन पाएर उनी अत्यन्तै खुसी भएका थिए। सौरभ आफ्ना आमा बुवा र भाइसँग पनि भेट्न जान्थे, किनभने उनी आफ्नी पत्नी मुस्कान र छोरी पिहुसँग मेरठ सहरकै ब्रह्मपुरीमा छुट्टै घरमा बस्थे। उनी घर आएको 3 दिनपछि अर्थात् मार्च 3 2025 मा जब छोरी पिहुको कक्षा 2 को परीक्षा सकियो, मुस्कानले छोरी पिहुलाई आफ्नो आमा बुवाको घर, जो उनीहरू बसेको घरबाट केही घर पर मात्रै थियो, त्यहाँ लगेर छोडिन् र भनिन् कि उनी सौरभसँग 4 मार्चको बेलुकी सिमला घुम्न जाँदैछिन् भनेर।
सौरभले भने दैनिक आफ्ना आमा बुवाको घरबाट रातको खाना ल्याउने गरेका थिए। त्यसैले 14 मार्चको साँझ उनी घर नआएपछि उनका भाइ राहुलले डिनरको बारेमा सोध्न सौरभलाई सम्पर्क गरे। जवाफमा सौरभबाट म्यासेज आयो कि उनी बाहिर घुम्न निस्किएका छन् र केही दिनपछि फर्कनेछन्। 2 दिनपछि 6 मार्चमा सौरभकी दिदीले पनि उनीसँग भेट्न म्यासेज पठाइन्। यसमा सौरभले उनलाई पनि भनिदिए कि उनी बाहिर घुम्न गएका छन् र होलीपछि फर्कनेछन्। छोरीलाई चाहिँ किन नलगेको भन्ने प्रश्नमा वाट्सएप च्याटमा सौरभले लेखे कि उनीहरू त्यस्तो ठाउँमा छन् जहाँको तापक्रम -10 डिग्री सेल्सियस छ, त्यसैले पिहु बिरामी पर्न सक्थिन्।
सिमला मनाली घुम्दा घुम्दै सौरभले मुस्कानसँगका फोटोहरू आफ्नो परिवारलाई पठाइरहेका थिए। होलीको भोलिपल्ट सौरभकी दिदीले फेरि सोधिन् कि उनीहरू कहिले फर्कने भनेर। त्यसमा सौरभले म्यासेजमा भन्छन् कि उनीहरू एक पार्टीमा जानु छ, जसका कारण कति दिन लाग्न सक्छ थाहा छैन। त्यसपछि सौरभको भाइले भने मुस्कानसँग सौरभलाई रमाइलोसँग घुमिरहेको देखेर यो सल्लाह दिए कि आरामले मजासँग घुमेर आउनु भनेर। सौरभको परिवारलाई वास्तवमा त्यो ट्रिपमा के भइरहेको थियो भनेर अन्दाज थिएन।
तर सबैभन्दा ठूलो प्रश्न त यो थियो कि यदि मुस्कान सौरभसँग हिमाञ्चलमा थिइन् भने त्यही समयमा उनी अर्कै व्यक्तिसँग जोडी सरह कसरी समय बिताइरहेकी थिइन्। सौरभ र मुस्कान ब्रह्मपुरीमा जुन घरमा भाडामा बस्थे त्यस घरका घरधनीले मुस्कानलाई फोन गरे र घर रिनोभेसन गर्नुपर्ने भएकाले उनले मुस्कानलाई घर खाली गर्न भने। मुस्कानले उत्तर दिइन् कि उनीहरू छुट्टी मनाउन बाहिर गएको र फर्किएपछि घर खाली गरिदिने बताउँछिन्।
18 मार्चको दिउँसो 12 बजे मुस्कानले आत्तिएको अवस्थामा आफ्नी आमालाई फोन गरिन् र छोरी पिहुसँग कुरा गराइदिन अनुरोध गरिन्। सुरुमा आमालाई लाग्यो कि मुस्कानलाई छोरीको याद आएको हो, तर जब उनले सोधिन् के भएको हो भनेर मुस्कान एक्कासी रुन थालिन्। आमाले सोचिन् कि सायद सौरभ र मुस्कानबीच सामान्य घरायसी झगडा भएको होला, त्यसैले छोरीलाई आफ्नै घर बोलाइन्। मुस्कान हिमाञ्चलबाट त फर्किएकी थिइन्, तर आफ्नो आमा बुवाको घरमा भने गइनन्।
कथा अझै बाँकी नै छ, तर यही बीचमा कुमार सोफा हाउस बिर्तामोड धर्मकाटा रोडले साउन महिनाभरि फर्निचरका विभिन्न सामानहरू सोफा, दराज, खाट, टी टेबल, डाइनिङ टेबल लगायतका विभिन्न सामानहरूमा भारी छुट दिने भएको छ है। यो मौका नगुमाउनुहोस्। पूर्वमा हुनुहुन्छ भने यो फर्निचर तपाईँका लागि उपयुक्त हुन सक्छ।
किनभने घरधनीले घर खाली गर्न भनेका थिए, त्यसैले मुस्कानले आफ्नो सामान सार्नका लागि एउटा मालवाहक ट्रक भाडामा बुक गरिन् र सामान सार्नका लागि दुईजना मजदुर पनि बोलाइन्। घरभित्रको एउटा कोठामा एउटा निलो ड्रम राखिएको हुन्छ, जुन ड्रमलाई मुस्कानले ती मजदुरहरूलाई उठाएर ट्रकमा हाल्न भन्छिन्, तर त्यो ड्रम यति गरुङ्गो हुन्छ कि धेरै कोसिस गर्दा पनि उठाउन सक्दैनन्। काममा धेरै समय लागिरहेको थियो, त्यसैले लामो समयदेखि बाहिर पर्खिरहेका ट्रक ड्राइभर झनक्क रिसाएर त्यहाँबाट अगाडि बढ्छन्। ड्रम सरिरहेको नदेखेपछि ती मजदुरले मुस्कानसँग सोध्छन्, यसमा आखिर छ चाहिँ के? त्यसमा मुस्कानले भन्छिन्, कबाडीको सामान हो। तर त्यही बीच गल्तीले त्यो ड्रमको ढकनी खुल्छ र एक अजीब लाग्ने अत्यन्तै दुर्गन्ध बाहिर आउँछ।
गन्ध यति खतरा थियो कि त्यहाँ एक क्षण पनि उभिन मुस्किल हुन्छ। त्यसपछि ती दुई मजदुर डराएर काम छोडेर भाग्छन्। 18 मार्चको साँझ अर्थात् त्यसै दिन मुस्कान आफ्नो आमा बुवाको घरमा जान्छिन्, जुन घर उनकै टोलमा केही घर टाढा थियो। मुस्कानलाई एक्लै आएको देखेर उनका घरका सदस्यहरूले सोध्छन्, सायद मुस्कानको श्रीमानसँग झगडा भएर एक्लै आएकी हो। तर मुस्कानले त्यहाँ पुगेर जे भन्न थाल्छिन् त्यो सुनेर सबैको होस हवास उड्छ। मुस्कान अचानक रुन्छिन् र भन्छिन्, सौरभ अब यो दुनियाँमा छैन। उनले आरोप लगाउँदै भनिन् कि सौरभको परिवारले उसलाई मारे, किनभने उनीहरूले सौरभमाथि डिभोर्सको दबाब दिइरहेका थिए। तर सौरभ भने मुस्कानलाई छोड्न चाहँदैनथिए। उनी मुस्कानलाई असाध्यै माया गर्थे। यही विवादमा सौरभको हत्या गरिएको बताउँछिन्।
उता ती दुई मजदुरहरू भने डर र शङ्का लिएर नजिकैको प्रहरी चौकी पुग्छन् र सबै कुरा बताउँछन्। एउटा बन्द कोठामा अत्यन्त भारी निलो ड्रम र त्यसबाट आउने असामान्य दुर्गन्ध, यस्तो विवरण सुनेपछि प्रहरी तुरुन्तै सौरभको घर पुग्छ। घर मालिकलाई बोलाएर घर खोल्दा पुलिसले त्यही निलो ड्रम फेला पार्छ। ड्रमको ढकनी खोल्ने बित्तिकै भित्रबाट सिमेन्ट भरिएको ड्रमबाट अत्यन्तै दुर्गन्ध फैलिन्छ। पुलिसले तुरुन्तै त्यो ड्रमलाई पोस्टमार्टमका लागि पठाउने निर्णय गर्छ, तर ड्रम यति भारी थियो कि 10 जना प्रहरी मिलेर घिसार्दै घरबाट बाहिर निकाल्छन् र मुस्किलले एउटा अटोमा राखेर पोस्टमार्टम हाउसमा लैजान्छन्। ड्रममा माथिसम्म सिमेन्ट जमेका कारण खोल्न अत्यन्तै गाह्रो थियो, त्यसैले पुलिसले मेकानिक बोलाएर ड्रम काट्न लगाउँछ। जब मेकानिक ड्रम काट्दै थिए त्यहाँ उपस्थित सबैको अगाडि त्यस्तो दृश्य देखिन्छ जुन ती प्रहरीहरूले उनीहरूको जीवनमा कहिल्यै देखेका थिएनन्। सिमेन्टभित्र एउटा काटिएको टाउको, दुईवटा काटिएको हात र छुट्टा छुट्टै भागमा चुडिएको शरीर फेला पर्छ। त्यो टाउको अरू कसैको नभएर मुस्कानका श्रीमान सौरभ राजपुतको हुन्छ।
त्यही सौरभ जो केही हप्ता पहिले लन्डनबाट आफ्नो परिवार भेट्न भारत आएका थिए। त्यो सौरभ जो आफ्नो छोरीको जन्मदिनमा खुसीले झुमिरहेका थिए। त्यही सौरभ जसले आफ्नो परिवारको लागि हजारौं किलोमिटर टाढा दुःख गरिरहेका थिए। उनको लास आज यस्तो अवस्थामा भेटिनेछ भनेर कसैले कल्पना समेत गरेका थिएनन्। अब प्रश्न उठ्छ, यस्तो भयानक अन्त्य कसरी भयो?
यसको सुरुवात बुझ्नका लागि हामी फर्कनेछौँ सन् 2016तिर। सन् 2016मा मुस्कानका मावलका हजुरबुवा ज्योतिषी थिए, जसका कारण सौरभको त्यहाँ आउजाउ भइरहन्थ्यो। यही क्रममा मुस्कान र सौरभको पहिलो भेट भयो। पहिलो भेटमै उनीहरू एक अर्कासँग आकर्षित भए। उनीहरूको भेटघाट बढ्दै गयो र उनीहरूको सम्बन्ध प्रेम सम्बन्धमा परिणत भयो।
जब कुरा विवाहसम्म पुग्यो, दुवै परिवारले यो सम्बन्ध स्वीकृति दिन मानेनन्। त्यसैले सौरभ र मुस्कानले परिवारको इच्छा विपरीत गएर कोर्ट म्यारिज गरे। त्यसबेला सौरभ मर्चेन्ट नेभीमा काम गर्थे र वैवाहिक जीवन सुरु गरेपछि मुस्कानलाई समय दिन नसकेको कारणले 6 महिनामै जागिर छोडिदिए। सुरुमा दुईजना सौरभको आमा बुवाकै घरमा बस्थे, तर पछि मुस्कानले बारम्बार झगडा गर्न थालिन्। उनी चाहन्थिन् कि सौरभ आफ्ना बुबा आमाबाट अलग भएर उनको साथमा छुट्टै बसुन्। घरको झगडाले सौरभ थाकिसकेका थिए। अन्तत उनले घर छाडेर मुस्कानसँग भाडाको घरमा बस्न थाले।
सन् 2019मा उनीहरूकी छोरी पिहु जन्मिन्छिन्। त्यसै वर्ष मुस्कानको साहिल शुक्लासँग भेट हुन्छ, जो 8 कक्षासम्म मुस्कानको क्लासमेट थिए। सामाजिक सञ्जालमा स्कुल रियुनियन ग्रुप मार्फत उनीहरू फेरि सम्पर्कमा आउँछन्। त्यसपछि उनीहरूले सपिङ मलमा भेटघाट पनि गर्छन्। भेटघाट बढ्दै जाँदा मुस्कान साहिलप्रति आकर्षित हुन थाल्छिन्। त्यही मुस्कान जसको केही समय अघि मात्र सौरभसँग विवाह भएको हुन्छ र एकजना बच्ची पनि जन्मिएकी हुन्छिन्। साहिलसँगको गोप्य च्याट, अचानक बाहिर निस्कने बानी, साहिलसँगको नजिकपना, यी सबै कुराले मुस्कानको जीवनलाई अँध्यारो मोडतर्फ धकेल्छ।
मुस्कानले साहिललाई घरमै बोलाउन थालिन्, जहाँ उनीहरू दुवै नशालु पदार्थ सेवन गर्ने गर्थे। सुरुमा कसैले केही बुझ्दैनन्, तर पछि उनीहरूको रातभर एकसाथ बस्ने बानीले छरछिमेकको ध्यान तान्न थाल्छ। घरधनीले पनि यो कुरा बुझ्छन् र अन्तत सौरभलाई सबै बताइदिन्छन्। सौरभले मुस्कान र साहिल बीचको कुरा थाहा पाएपछि सुरुमै विश्वास गर्दैनन्, तर जब उनले मुस्कानको मोबाइलमा साहिलसँगको च्याट पढ्छन् तब उनी स्तब्ध हुन्छन्। त्यसपछि उनले मुस्कानलाई यो सम्बन्धबारे सोध्न थाल्छन्, तर मुस्कान झन आक्रामक बन्छिन्। उनलाई आफ्नो गल्तीको कुनै पछुतो हुँदैन। उनले घरको कुनै पनि काम नगर्ने भइसकेकी थिइन्। सौरभले नै घरको सबै काम सरसफाइदेखि खाना बनाउनेसम्म गर्नुपर्ने अवस्था आयो। उनले आफ्नी छोरीका लागि सबै सहेर चुपचाप बस्ने कोसिस गरे, तर अन्तत 2021मा उनले डिभोर्स फाइल गरे।
सौरभले डिभोर्स फाइल गरेपछि पनि मुस्कानका आमा बुवाले उनलाई सम्झाउने प्रयास गरे। उनीहरूले भने, विवाहमा केही उतार चढाव त आउँछ, केही समय देऊ, सबै ठिक हुन्छ। सौरभ भित्रभित्रै टुटिसकेका थिए, तर एक कारण थियो जसले सौरभलाई रोकेर राखेको थियो, त्यो हो उनकी छोरी पिहु। उनलाई डर थियो कि डिभोर्सले छोरीको भविष्यमा असर पार्न सक्छ भन्ने। यही सोचेर उनले फेरि एकपटक यो सम्बन्ध बचाउने निर्णय गरे। उनले अपेक्षा गरेका थिए कि सायद समयसँगै सबै ठिक होस्, मुस्कानको बानी बदलियोस् र सम्बन्धमा पूर्ण मिठास आओस्। तर जुन समयसँग सौरभ आशा गरिरहेका थिए त्यो समय नै सौरभको जिन्दगीको अन्तिम घडीको गणना गर्दै थियो।
16 फेब्रुअरी 2023 सौरभ कामका लागि लन्डन गएका थिए। उनी उतैबाट भिडियो कल मार्फत आफ्नो परिवारसँग सम्पर्कमा रहन्थे। तर सौरभ विदेश जानसाथ मुस्कानको लागि सबै बन्देजहरू खुला भएको थियो। अब उसले फेरि साहिललाई घर बोलाउन थालिन् र दुवै फेरि नसामा झुम्न थाले। मुस्कानको यी सबै गतिविधिहरू छरछिमेकबाट लुक्न सकेनन् अनि यो सब सौरभसम्म पनि पुग्यो। जब जब सौरभले यो बारे मुस्कानसँग कुरा गर्न खोज्थे, उसलाई सम्झाउन खोज्थे, मुस्कान झनै उल्टै झगडा गर्थिन्। उनी भन्थिन्, म माथि विश्वास गर्नु छ भने गर, गर्दैनौ भने मलाई केही मतलब छैन, म मेरो मनले जे भन्छ त्यही गर्नेछु। यी सबै बीच 2 वर्ष बित्यो।
नोभेम्बर 2024मा सौरभले मुस्कानलाई जानकारी दिए कि उनी 2025को फेब्रुअरीमा भारत फर्किँदैछन् भनेर। सौरभ फर्कने खबरले मुस्कान आत्तिइन्। उनलाई लाग्यो कि अब उनको स्वतन्त्रता, मनपरी र साहिलसँगको सम्बन्ध सकिँदैछ। अब न त उनी बिना रोकटोक साहिलसँग भेट्न सक्छिन्, न त नशालु पदार्थ सेवन गर्न सक्छिन्। त्यसैले उनले सोचिन् कि अब यो समस्या नै जडैबाट हटाउनुपर्छ। त्यही बेला मुस्कानले आफ्नो श्रीमान सौरभको हत्या गर्ने योजना बनाइन् र प्रेमी साहिललाई पनि यसमा सामेल गरिन्। तर जस्तो ढङ्गले साहिललाई यो हत्याको प्लानमा ल्याइन् त्यो कथा पनि चकित बनाउने किसिमको छ, जसको बारेमा हामी केही छिनपछि विस्तृतमा जानकारी गराउनेछौँ।
मुस्कान र साहिलले यस्तो ठाउँ खोज्न थाले जहाँ सौरभको हत्या गरेपछि उनको शव सजिलै लुकाउन सकियोस्। यहाँसम्म कि उनीहरूले केही साथीहरूलाई अप्रत्यक्ष रूपमा सोध्न थाले, यदि कुनै पूजा सामग्री गाड्न गहिरो ठाउँ नपाइए के गर्ने? जब यस्तो अप्रत्यक्ष सोद्धा पनि उनीहरूले सन्तोषजनक जवाफ पाएनन्। उनीहरूले अब सिधै सोध्न थाले, यदि कसैको लास गाड्न नपाए के गर्ने? साथीहरू यस प्रश्नले छक्क परे, डराएर उनीहरूको कुरा इग्नोर गर्न थाले।
मुस्कानले सौरभलाई मार्ने कुराको पूर्ण रूपमा दिमागमा योजना बनाइसकेकी थिए। उनले धेरै चलाखीपूर्ण तरिकाले योजना बनाउन थाले। 22 फेब्रुअरी 2025 सौरभ भारत फर्किन 2 दिन बाँकी थियो। मुस्कानले आफूलाई डिप्रेसन र एन्जाइटी भएको बहाना बनाएर डाक्टरबाट स्लिपिङ ट्याब्लेटको प्रिस्क्रिप्सन बनाउन लगाइन्, तर त्यो ट्याब्लेटको मात्रा कम थियो। त्यसैले उनले इन्टरनेटबाट विभिन्न निन्द्राको औषधिको नाम खोजिन् र नक्कली प्रिस्क्रिप्सन बनाएर ती नामहरू आफै लेखिन्। कसैले आफ्नो हातको लेखाइ नचिनोस् भनेर उनले प्रिस्क्रिप्सनको फोटो खिचिन् र त्यो मोबाइलमा रहेको फोटो मेडिकलमा देखाएर सबै औषधिहरू किनिन्। त्यसपछि उनले शारदा नगरबाट कुखुरा काट्ने न्युमा 2वटा चक्कु, एउटा रेजर र प्लास्टिकका झोलाहरू समेत किनिन्।
अब सौरभलाई मार्ने सबै तयारी सकिएको थियो, बाँकी थियो त केवल सही मौकाको। 24 फेब्रुअरी 2025 सौरभ लन्डनबाट भारत फर्किन्छन्। भोलिपल्ट मुस्कानको जन्मदिन थियो, जसलाई लिएर सौरभ निकै उत्साहित थिए। तर मुस्कान उनी चाहन्थिन् कि त्यो जन्मदिन नै सौरभको मृत्यु दिन होस् भनेर। त्यसैले उनले स्लिपिङ पिल्सको मिश्रण बनाएर सौरभको मनपर्ने ड्रिङ्क्समा हालिदिन्। तर संयोगवश भनौँ सौरभले त्यो ड्रिङ्क्स पिएनन्, जसका कारण मुस्कानको पहिलो योजना असफल बन्न पुग्यो। पहिलो प्रयास असफल भएपछि अब उनीहरूले नयाँ योजना बनाउन थाले।
त्यसको लागि 3 मार्च 2025 को दिन रोजे, किनकि त्यो दिन पिहुको 2 कक्षाको परीक्षा सकिसकेको हुनेछ र उसलाई मामा घर लगेर छोडेपछि उनीहरूको योजना सजिलै पुरा गर्न सकिनेछ भनेर। योजना अनुसारै 3 मार्चको दिन मुस्कानले पिहुलाई मामा घरमा छोडिन् र रात परेपछि सौरभ सधैँझैँ त्यो दिन पनि आफ्ना आमा बुवाको घरबाट खाना लिएर फर्किए। अब मुस्कानले बुझिन् कि यो नै उपयुक्त मौका हो। त्यसैले उनले सौरभलाई मनपर्ने कोफ्ताको तरकारीमा स्लिपिङ ट्याब्लेट मिसाइदिन्। त्यो खाएको केही समयमै सौरभ बेहोस भए। त्यसपछि मुस्कानले तुरुन्तै साहिललाई फोन गरेर बोलाइन्। साहिल पनि यस्तै अवसरको पर्खाइमा थिए। त्यसपछि उनी तुरुन्त मुस्कानको घर आइपुगे। जब साहिल मुस्कानको घरभित्र पस्यो तब मुस्कानले साहिललाई हातमा चक्कु थमाइन्।
तर साहिलले त्यो चक्कु फिर्ता दिँदै भने, पहिलो वार तिमी यसको छातीमा गर, तिमी नै यसको वध गर्नेछौ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने धेरैजसो अवस्थामा हत्या, मार वा काट जस्ता शब्द प्रयोग गरिन्छ, तर साहिलले वध शब्दको प्रयोग गर्यो र यस शब्दको पछाडि रहेको रहस्य तपाईँलाई केही क्षणमै थाहा हुनेछ। सौरभ त्यहाँ बेहोस अवस्थामा थिए, बाँकी त्यहाँ साहिल र मुस्कान दुईजना थिए, जसको मनमा पाप भरिएको थियो, दिमागमा शैतान रहेको थियो। दुवैले हतियार समातेर सौरभको छातीमा गाडे। ती दुवैले सौरभको छातीमा लगातार 3 पटक चक्कु प्रहार गर्छन्।
यद्यपि सौरभलाई बेहोसीको औषधि दिएको थियो, तर ती असह्य पीडाका कारण उनको शरीरले पीडा महसुस गर्यो र उनी आधा होसमा फर्किए। त्यसैले उनको दाहिने आँखा समेत खुल्यो। त्यति बेला उनले आफूलाई दिएका चोटहरूको महसुस गरिरहेका थिए। उनी तडपिरहेका थिए तर बेहोस थिए। तर अब जे भयो त्यो सुन्दा जो कोहीको पनि मुटु काम्नेछ, किनकि मानिसको रूपमा कसरी राक्षसहरू बाँचिरहेका छन् भनेर। साहिलले सौरभको लासलाई बाथरुमसम्म घिसार्दै लग्यो। पहिले उसले सौरभको टाउको काटेर अलग गरिदियो, त्यसपछि उसले दुवै हातहरू काटिदियो र चक्कुको प्रयोग गरेर शरीरका भागहरूलाई 4 टुक्रा बनायो। टाउको र दुवै हातहरूलाई प्लास्टिकको झोलाभित्र राख्यो र बाँकी शरीरको भागलाई ओछ्यानको तलतिरको स्टोरेजमा लुकाइदियो। सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ के थियो भने त्यो रात मुस्कान त्यही खाटमाथि आनन्दले सुतिन् जहाँ उनको श्रीमानको टाउको काटिएको लास राखिएको थियो। यो कार्य कुनै सामान्य मानिसले गर्न सक्दैन थियो।
त्यो रात 3 बजे साहिल त्यो पोलिथिनमा टाउको र हात लिएर आफ्नो घरतिर लाग्छ। अब म तपाईँलाई जे बताउन गइरहेको छु त्यो त्यस्तो कुरा हो जसको बारेमा सायद तपाईँले न कहिले देख्नु भएको छ न सुन्नु भएको छ। साहिल जहाँ बस्थ्यो त्यहाँ एक शैतानको चित्र झुन्डिएको थियो। जब हामीले त्यो चित्रबारे अनुसन्धान गऱ्यौँ त्यो बारेमा अत्यन्तै डरलाग्दो सत्य बाहिर आयो।
त्यो चित्र शैतानको टाउकोमा एक उल्टिएको पेन्टाग्राम थियो, जसको अर्थ हुन्छ भगवानको विरुद्ध डेभिलको चिन्ह। त्यो चिन्ह मान्नेहरूका अनुसार शैतानलाई शक्ति यहीँबाट मिल्छ। त्यस पेन्टाग्राम वरिपरि 6 नै 6 लेखिएको थियो, जसलाई नम्बर अफ the बिस्ट भनिन्छ। शैतानको ठुलो सिङ, पखेटा र त्यसबाट बगिरहेको रगत सङ्केतहरूले यसलाई पुज्नेहरूको दमन, पीडा र विद्रोह झल्काउँछ। त्यस चित्रमा रहेको इन्टरभर्टेड क्रस धर्म, आस्था र संस्कृतिको विरोधको प्रतीक हो। रातको 3 बजे नै साहिलले त्यस शैतानको पूजा गर्न चुनेको कारण त्यस समयलाई डेभिल्स our भनिन्छ, जहाँ सबै अँध्यारा शक्तिहरू सबभन्दा सक्रिय हुन्छन्। त्यही घडीमा उसले सौरभको काटिएको टाउको र हातहरू शैतानको लागि चढाएको थियो
र हातहरूलाई उसले त्यसै राखेको थियो ताकि सौरभको भाग्य श्राप बनेर उसको जीवनमा नफर्कोस् भनेर। अब सौरभको शरीरलाई कसरी नष्ट गर्ने भन्ने योजना उनीहरूले पहिल्यै बनाएका थिए। 4 मार्चको बिहान साहिल त्यो झोला लिएर फेरि मुस्कानको घरतर्फ आयो। जब बजार खुल्ने समय भयो, मुस्कान बिहान 9 बजे एक ड्रम किन्न निस्किन्।
उनको लक्ष्य थियो गहुँ राख्न भनेर बहाना गर्दै त्यो ड्रम घर ल्याइन्। ड्रम ल्याएपछि मुस्कानले केही बोरा सिमेन्ट पनि किनिन्। सारा सामान जुटेपछि साहिलले सिमेन्टको घोल बनायो। त्यस घोलमा सौरभका सबै शरीरका टुक्राहरू हालेर ड्रमलाई बन्द गरिदिए। त्यसपछि उनीहरूले होम डेलिभरी एप मार्फत 10 किलो ब्लिच मगाए र पुरै घर सफा गरे ताकि कुनै प्रमाण बाँकी नरहोस्।
यी दुईजना मुस्कान र साहिल भलै नसामा डुबेका थिए, तर यस्तो भयावह अपराध उनीहरूले चलाखीपूर्वक पुरा योजना बनाएर गरेका थिए। 4 मार्च 2025 को बेलुकी 7 बजे मुस्कानले सौरभकै पैसाले 44,000 रुपैयाँको भाडाको ट्याक्सी बुक गरिन् र साहिलसँग सिमला मनाली घुम्न निस्किन्। 11 मार्चमा मुस्कानले साहिलको जन्मदिन मनाउने बहानामा केक मगाइन्, जसमा शङ्कर नाम लेखिएको थियो। त्यस केक डेलिभरीका लागि मुस्कानले ड्राइभरलाई म्यासेज गरिन् र भनिन्, केक ल्याउनुहोस् तर फोन नगर्नुहोस्, सिधै रुममा आउनुहोस्।
साहिलको जन्मदिन मुस्कानले हर्षोल्लासका साथ मनाइन्। त्यसपछि उनीहरू कसोल गएका थिए। त्यहाँ नशा गर्दै 14 मार्चमा होली समेत खेले। यी दुवैजनाले सौरभकै पैसाले 3 दिन सिमला, 3 दिन मनाली र 6 दिन कसोलमा रमाइलो गरे। नशा, पार्टी, यौन सम्बन्ध यी सबैमा डुब्दै उनीहरूले मानवता नै लाजमर्दो बनाइदिए। तर एक गहन प्रश्न थियो, जब सौरभ अब जीवित नै थिएनन्, मुस्कानले कसरी सौरभसँग मनाली घुमेको फोटोहरू पोस्ट गर्दै थिइन् त? र जब सौरभको दिदीभाइ वा परिवारले फोन गर्थे, मुस्कानले फोन काट्थिन् र म्यासेज मार्फत बहाना बनाउँथिन्। उसले सौरभको पुराना फोटोहरू, उक्त फोटोमा दुवैजना कश्मीर गएका थिए, त्यो फोटोहरू पोस्ट गरिन् ताकि देखियोस् कि उनीहरू अहिले हिमाञ्चलमा छन्। त्यसरी कसैले लोकेसन पनि चेक गरे भने शङ्का नहोस् भनेर। मुस्कानको यो योजना सफल हुँदै थियो। उनी चाहन्थिन् सबैलाई लागोस् कि सौरभ विदेश फर्किसक्यो भनेर।
तर योजना असफल भयो। मुस्कानले सौरभको अकाउन्टमा रहेको 6 लाख रुपैयाँ निकाल्न खोज्दा उनी असफल भइन्। तब पैसा सकिएपछि उनीहरू बाध्य भएर फेरि मेरठ फर्किनु पर्यो। 17 मार्च 2025 को राति 10 बजे उनीहरू फेरि घर आइपुगे। अब उनीहरूको अन्तिम योजना थियो कि त्यो ड्रमलाई सुनसान ठाउँमा लगेर गाड्ने। तर यही क्षणमा उनीहरूको पर्दाफास भयो र प्रहरीले उनीहरू दुवैजनालाई गिरफ्तार गर्यो। तर कहानी अझ कहाँ सकिएको थियो र? यदि पुलिसले ती दुवैजनालाई नसमातेको भए अर्को पनि हत्या हुन सक्थ्यो, किनकि मुस्कान साहिलको आफ्नो थिएनन्। भनिन्छ समयसँगै सबै घाउ भरिन्छ, तर मुस्कानले साहिलको पुरानो घाउलाई दुरुपयोग गरिन्। यसमा सबैभन्दा ठुलो हात त्यो नसाको थियो जुन साहिललाई मुस्कानको साथमा लागेको थियो। नसाले साहिलको दिमागी हालतलाई बिगार्न थालेको थियो कि ऊ स्न्यापच्याटमा आफै म्यासेज लेख्ने र आफै रिप्लाई गर्ने गर्थे।
साहिलले भने यो कुरा एक दिन मुस्कानलाई बताउँछ। मुस्कान भने यही पागलपनको फाइदा उठाउन चाहन्थिन्। मुस्कानले आफ्नो भाइको नामबाट एउटा सिम लिइन् र त्यही नम्बरबाट स्न्यापच्याट खोलेर साहिलको नम्बरमा उसको दिवंगत आमा बनेर च्याट गरिन् र साहिललाई कन्भिन्स गर्न थालिन् कि उसको आमाको पुनर्जन्म भयो भनेर। तर यो सबै मुस्कान साहिलको पुरानो घाउमा मलम लगाउनलाई नभएर उनको दिमागमा अरू नै केही चलिरहेको थियो। साहिलको आमा बनेर मुस्कान साहिललाई म्यासेज लेख्छिन् र भन्छिन्, मुस्कान राम्रो केटी हो, मुस्कानले तिम्रो ख्याल राख्छे, तिमीलाई खुसी राख्छे, कहिले उसलाई धोका नदेऊ र उसले जे भन्छिन् त्यो कुरा सबै मान्नु। यसरी मुस्कानले जम्मा 136 म्यासेज साहिललाई स्न्यापच्याटमा पठाइन्। आमाले भनेको हरेक कुरा साहिलका लागि महत्त्वपूर्ण थियो। ऊ मुस्कानप्रति पहिले नै आकर्षित त थिए नै र अहिले उनको कुरा सबै मानिरहेका पनि थिए।
साहिलले अठोट लिएको थियो कि ऊ विवाह गर्छ त केवल मुस्कानसँग मात्रै। नशाको साथमा साहिलको तन्त्र मन्त्रमा पनि ध्यान बढ्न थाल्छ। सायद उसले त्यसलाई आफ्नो दिवंगत आमासँग जोड्ने एक बाटो बनाएको थियो र उसको यो सबै हरकतलाई बढाउने काम मुस्कानले नै गरेकी थिइन्। मुस्कान र साहिलको घनिष्ठता बढेकै थियो, तर मुस्कानले बिस्तारै आफ्नो असलियत देखाउन थालिसकेकी थिइन्। उनले त्यो स्न्यापच्याटको माध्यमबाट साहिललाई कन्ट्रोल गर्न थालिन्।
र मुस्कानले साहिललाई उसको आमा बनेर म्यासेज पठाइन् कि सौरभको वध मुस्कानले गर्छिन् भनेर, र साहिललाई पनि लाग्यो कि सौरभलाई मारेपछि मुस्कान उसको हुन्छिन् भनेर र उनीहरूलाई रोक्नलाई कोही पनि हुँदैनन्। त्यसैले ऊ बहकाउमा आएर सौरभको हत्यामा संलग्न हुन्छ। त्यहाँ मुस्कानले वध शब्दको प्रयोग सौरभको हत्या गरेर शैतानको अगाडि उसको टाउको चढाउनका लागि गरेकी थिइन्, किनकि वध शब्द त्यस्तो ठाउँमा प्रयोग गरिन्छ कि न्यायका लागि कुनै दुष्ट या पापीको अन्त्य गरिन्छ।
सौरभको हत्यापछि पनि यो केस यहाँ अन्त्य भएन, किनकि मुस्कानले आफै बताइन् कि साहिलको पागलपनको उनलाई फाइदा मात्रै उठाउनु थियो, उनलाई साहिलसँग विवाह गर्नु थिएन। तर साहिल मुस्कानलाई आघात माया गर्थ्यो भने उसँग विवाह पनि गर्न चाहन्थ्यो। मुस्कानका लागि यो ठुलो कुरा थिएन कि मुस्कानले साहिललाई आफ्नो बाटोबाट हटाउन पनि सक्थिन्। साहिलले एक पटक पनि सोचेन कि जसले आफ्नै छोरीलाई अनाथ बनाउन सक्छिन्, जसले आफ्नो परिवारको लागि सात समुद्र पारी गएर दुःख गर्ने श्रीमानको समेत हत्या गर्न सक्छिन् भने साहिल त उनको लागि कोही पनि थिएन। तर के चाहिँ हो भने यो घटनामा साहिल पनि त्यत्तिकै दोषी थियो।
साहिलले मुस्कान विवाहित महिला हुन्, उनको एक छोरी पनि छ भनेर जान्दा जान्दै पनि मुस्कानसँग सम्बन्ध राख्यो। आफ्नो नसाको लतमा कतिजनाको जिन्दगी बर्बाद बनायो। मानिन्छ कि आमा आफ्नो जिन्दगीमा जीवित नहुनु दुःखद कुरा हो, तर सकारात्मक पाटोबाट हेर्ने हो भने आफ्नो जिन्दगीलाई राम्रो बनाइयो भने आमाको आत्मा पनि खुसी हुनेछ। तर साहिलले त यसको आडमा आफ्नो जिन्दगीमा नसाको साथमा तन्त्र मन्त्रलाई जोडेर यस्तो मान्छेसँग जोडिए कि उसको यो पागलपनको दुरुपयोग यस्तो दर्दनाक घटना घटाउनको लागि प्रयोग भएको थियो।
एक यस्तो अपराध जसले गर्दा जो आमा बाबु पहिले आफ्नो छोरीका लागि संसारसँग लड्न तयार थिए, अहिले तिनै आमा बाबु आफ्नै छोरीको फाँसीको माग गरिरहेका छन्। यदि कानुनको कुरा गर्ने हो भने मुस्कानको केस लड्न इच्छा देखाउने वकिलले यस्तो कुरा भने जुन सुनेर तपाईँलाई रिस उठ्न सक्छ र दुःख पनि लाग्न सक्छ। जोसुकै मानिसहरूले यो केसको बारेमा सुने उनीहरूले मुस्कान र साहिललाई फाँसीको सजाय माग गरिरहेका छन्। तर त्यो एक वकिल जसले उनीहरूको पक्षमा केस लड्न चाहन्छ, त्यो वकिलको भनाइ यस्तो छ, फाँसी त हुनेवाला छैन, सीआरपीसीमा त्यस्तो प्रावधान छ, महिलाहरूलाई कानुनमा छुट दिइन्छ, प्रत्यक्ष प्रमाण केही छैन, कुनै पनि गवाह छैन जसले देखेको होस् कि ती दुईले हाम्रो अगाडि सौरभलाई मारेको हो भन्ने। हाल मुस्कान र साहिलमाथि बीएनएस भारतीय दण्ड संहिताको धारा 103, 105, 23 र 61 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। कानुनी रूपमा उनीहरूलाई अब के सजाय दिइन्छ भन्ने कुरा समयले बताउने नै छ। दर्शकवृन्द, त्यसैले हामी भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्छ। त्यसैले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवारको सुरक्षामा सधैँ ध्यान दिनुहोला। आजलाई the real crime story यति नै। अर्को विशेष एपिसोडका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भने, तपाईँलाई यदि कुनै पनि क्राइम केसेसहरूको बारेमा स्टोरी सुन्न मन छ भने त्यो स्टोरीहरू हामीले तल कमेन्टमा राखेका सोसियल मिडियाका लिङ्कहरू मार्फत आफूले सुन्न चाहेको कथा हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ। नमस्कार, जय नेपाल।